नमस्कार, यहाँहरूलाई सम्पूर्ण मेरो च्यानलमा स्वागत छ। पहिलोपटक मेरो च्यानल हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई भिडियो मुनिको सब्सक्राइब बटनलाई क्लिक गरिदिनुहोस् ताकि भविष्यमा आउने भिडियो पनि तपाईहरुको लागि नोटिफिकेसन भएर आउनेछ। र अर्को कुरा म हजुरहरूलाई के भन्न गइरहेको छु भने आज कोरोना भाइरसको विषयमा कुरा गर्न गइरहेको छु। अलिकति थोरै बोल्न मन लाग्यो। हाम्रो नेपाल सरकारले केही केयरलेस गरेको हो कि, नेपाल सरकारले केही त्यसमा चासो नदिएको हो कि हैन? त हिजो चीनलाई त्यत्रो सहयोग गर्यो मास्कको हिजोको दिनमा, आज खोइ ती सहयोगहरू। अर्को कुरा, यो जति पनि कतारबाट आएको फ्लाइट छ नि, यो फ्लाइट कतारबाट आएको जुन चैत 4 गते आएको फ्रान्सबाट आएको केटीमा भएको थियो, त्यो जति पनि सवार त्यसमा फ्लाइटमा बस्ने नेपालीहरूको डाटा कतारबाट मेल गराएर, कतारबाट मगाएर अथवा चाहिँ हाम्रो एयरपोर्टबाट अर्डर गरेर यो लिस्ट बनाएर हर एड्रेस पत्ता लगाएर प्रत्येक जिल्ला जिल्लामा, प्रत्येक प्रदेशमा, प्रत्येक जिल्लामा र प्रत्येक वडाहरूमा सञ्जाल मार्फत, टेलिफोन मार्फत, न्युज मार्फत पुरा धुइधुइती खोजेर पत्ता लगाएर उनीहरूलाई क्वारेन्टाइनमा राख्न जरुरी देखिन्छ। एक प्लेनमा कति मान्छे आउँछ त्यो सब उनीहरूलाई थाहा छ। र नेपाल सरकारको सञ्चार मन्त्रीलाई पनि यही भन्न चाहन्छु र पर्यटन मन्त्री र यो अर्को तपाईँको चाहिँ नि के अरे सब आबद्ध भएर एयरपोर्टमा कर्मचारीहरू के गर्दैछन् त्यसको लिस्ट बनाएर कतारकोबाट को को आए, कति आए, त्यसको प्रत्येक घर दैलोमा खोजेर तिनीहरूलाई कलेक्सन गरेर क्वारेन्टाइनमा राख्न जरुरी छ। स्पेसल्ली हाम्रो नेपालले योभन्दा पहिला बोर्डर सिल गर्न जरुरी थियो। अझै पहिला इन्डियाका सिमाना नाकाहरू बन्द गरिदिएर फ्लाइट बन्द गरिदिएको भए यो हाम्रोमा आउने नै थिएन। 9जना आजको हालमा 9जना देखिन्छ। अब भोलि गएर हुँदै हुँदै त्यो फ्लाइटकै मान्छेहरूबाट देखिन्छ, त्यो परिवार, त्यो गाउँ र त्यो सबै गरेर देखिएको छ हैन। स्पेसल्ली त्यही फ्लाइटबाट हो। र कति नम्बर फ्लाइट मैले भुलेँ, त्यो फ्लाइट नम्बर पत्ता लगाएर त्यसमा को को सवार थिए उनीहरूको घर दैलोमा जसरी भए पनि प्रहरी प्रशासन खटाएर, स्वयंसेवकहरू खटाएर उनीहरूलाई कभर गरेर क्वारेन्टाइनमा राख्न जरुरी छ। एकले गर्दा नेपाल ध्वस्त नै हुने सम्भावना छ एउटा प्लेनले गर्दा। र अर्को कुरा, सामान्यतया गरिबहरू गाउँ गाउँमा मरिरहेको अवस्था, भोकमरी चलिरहेको अवस्था छ र थोरै घन्टाको लागि मिलाएर ब्याङ्क ओपन गरिदिए हुन्थ्यो, मार्केट सामान्यतया सब्जी पसल, किराना पसलहरू ओपन गरिदिए हुन्थ्यो, खुला गरिदिए हुन्थ्यो, त्यो मिलाएर, सिस्टम मिलाएर, टाइम बाई टाइम मिलाएर। अर्को कुरा, बिचरा गाउँमा घाँस काट्न जाँदै गरेका बालबच्चा, घाँस काट्न जाँदै गरेको आमा, दिदीबहिनी, दाजुभाइ, उनीहरूलाई बिचरा लकडाउनको बारेमा पहिलो कुरो थाहा पनि छैन र दोस्रो कुरो घाँस काट्न जाने, जङ्गलमा जाने एकजना दुईजना गरेर जान्छ, उनीहरूलाई यस्तै रोक्न जरुरी पनि देख्दिनँ होइन, र हुँदैन पनि गाउँघरका पहाडको गाउँघरतिर। यसको लागि सरकारले प्रोसेस के चाल्ने भन्दाखेरि अब जस्तै विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले मिलाएर पैसा त सेन्डिङ गर्छ, जस्तै 1-2 घन्टाको लागि खुल्छ विदेशमा होइन, परिवारको लागि सेन्ड गर्छ, रिसिभ गर्ने ठाउँ छैन, बिचराहरू भोकले खान नपाएर बिजोग छन्। अब पाउन त पाउला थोरै बहुत, सबैले पाउँदैन, घर घरमा कालाबजारी चलिरहेको छ, गाउँघरमा ग्यास चामल तुमल। त्यो कारणले गर्दाखेरि खुद म पनि प्रोटेक्ट भएर हजुरहरूलाई भन्न चाहन्छु र म यो भिडियो हेर्ने सम्पूर्णलाई के भन्न चाहन्छु भने जहाँ रहनु भए पनि, विदेशमा रहनु भए पनि, साउदी, कतार, दुबई, मलेसिया जहाँसुकै रहे पनि, चाहिँ नेपालभित्रै रहे पनि सेफ्टी रहनुहोस् होइन, मास्क प्रयोग गर्नुहोस्, ग्लोभ्स प्रयोग गर्नुहोस्, सेनिटाइजरले हात सेनिटाइजर लगाउनुहोस्, साबुन पानीले मिची मिची हात धुनुहोस्, डिटोलले विशेष गरी डिटोल लाइफबोयले तपाईँहरू धुनुहोस्।
र नमस्कार गर्नुहोस्, अङ्कमाल नगर्नुहोस्, भिडभाडमा नजानुहोस्। यो कुरा जनचेतना फैलाइरहँदाखेरि हजुरहरूले केयरलेस नगर्नुहोला। र स्पेसली आफ्नो काम जस्तै घाँस काट्नेको कुरा गरेँ, घाँस काट्नको लागि वस्तुभाउलाई भोकाइराख्ने कुरो हुँदैन, उनीहरूलाई पनि थोरै लुज गरिदिनु होला। ब्याङ्कहरू सिस्टम मिलाएर टाइम मिलाएर ब्याङ्कहरू 2 घन्टा 3 घन्टाको लागि खोलिदिनु होला, ओपन गरिदिनु होला, ब्याङ्किङ कारोबार गर्नु होला। अरू जे जस्तो स्कुलहरू भए, अरू प्रहरी प्रशासन सँगसँगै स्वास्थ्य चौकी सँगसँगै यो ब्याङ्क पनि ओपन गरिदिनु भए हुन्थ्यो। र अर्को कुरा थोरै म भन्छु अन्तिममा है हजुरहरूलाई, यो गाउँमा कोही झुन्डेर मरेका छन्, कोही क्यान्सरले मरेका छन्, कोही मुटु रोगले, दमले, एबिसी कोही भी बिरामले मरे पनि अब कोरोना लाग्यो मऱ्यो भनेर मलामी नजानेको सङ्ख्या धेरै देख्छु म। बिचरा कतै 2जना 3जना 4जना 5जनाले मात्रै मलामी गरेको पनि देखिन्छ। तर तपाईँहरू यति धेरै पनि आतङ्की नहुनुहोस्, किनभने कोरोना गाउँ गाउँतिर छिरी पनि सकेको छैन र कोरोनाले मरेको पनि होइन, कोही टाइफाइड निमोनियाले मरेका हुन्छन्, दम मुटु रोगीले मरेका हुन्छन्। यस कारणले हजुरहरूलाई म यति भन्न चाहन्छु, सेफ्टी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सेफ्टी रहनुहोस्, आफ्नो शरीरलाई ख्याल गर्नुहोस्। अन्त्यमा हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने सेयर, कमेन्ट, लाइक गरिदिनु होला। हजुरहरूलाई धन्यवाद।